मेरो सरकारले शासकीय स्वच्छता अभियान सञ्चालन गरेको छ। समृद्धिको इतिहास रच्ने आधार वर्ष बनाउन मेरो सरकार सफल भएको छ। मेरो सरकारले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमहरू प्रस्ताव गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको मेरो सरकार। राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार सरकारको नीति तथा कार्यक्रम वाचन गर्दा प्रयोग गरेको शब्दावलीका कारण विवादमा तानिएकी छन्। आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम वाचन गर्दा भण्डारीले मेरो सरकार शब्दावली प्रयोग गरेकी थिइन्, जसको सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। 25 पेजको नीति तथा कार्यक्रम वाचन गर्दा उनले नेपाल सरकार नभनेर बारम्बार मेरो सरकार भनेकी थिइन्। राष्ट्रपतिको भाषण जारी रहँदा सामाजिक सञ्जाल विरोधमा तातिसकेको थियो। संसद बैठकमै कतिपय सांसदले असहज मान्दै सामाजिक सञ्जाल मार्फत आफ्ना भावना पोखिरहेका थिए। संविधान सभा निर्वाचनपछि गठन भएको पहिलो बैठकले 2065 जेठ 15 गते राजतन्त्र उन्मूलन गरेको थियो। त्यसअघि मुलुकमा राजतन्त्र थियो र राजा नै राष्ट्र प्रमुख हुन्थे। त्यतिबेला श्री 5को सरकार भनिन्थ्यो। नेपालको सार्वभौम सत्ता जनतामा नभएर राजामा निहित थियो। त्यसैले राजाले नीति तथा कार्यक्रम वाचन गर्दा मेरो सरकार प्रयोग गर्थे। पुनः स्थापित प्रतिनिधि सभाको पहिलो बैठकले 2063 जेठ 4मा श्री 5को सरकार खारेज गरी नेपाल सरकार नामकरण गरेको थियो। त्यसपछिको गणतान्त्रिक शासनको पहिलो राष्ट्रपति रामवरण यादव र दोस्रो राष्ट्रपतिका रूपमा वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी हुन्। गणतन्त्रपछि राष्ट्रपति भण्डारीले यस्तो शब्दावली पहिलो पटक प्रयोग गरेका छन्। साझा विवेकशील पार्टीका संयोजक रविन्द्र मिश्रले राष्ट्रपति भण्डारी अत्यन्तै गैर जिम्मेवार र लोकतान्त्रिक भावना विपरीत प्रस्तुत रहेको आरोप लगाए। यो राष्ट्रपति होइन, नेपाली जनताको सरकार हो। संविधानमा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको उल्लेख छ। उनले ट्विट गर्दै भनेका छन्, यो त अति भयो। प्रधानमन्त्री कार्यालय, क्याबिनेट, राष्ट्रपति कार्यालय र राष्ट्रपति स्वयं यति अबुझ होलान् भनेर कसरी कल्पना गर्ने? पहिले श्री 5 सरकार भनिन्थ्यो, अहिले राष्ट्रपतिको सरकार होइन। कसको दिमाग फुर्यो यस्तो बुद्धि? त्यसैगरी काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले मेरो देशमा जनताले बनाएको नेपाल सरकार छ कि राष्ट्रपतिको सरकार भन्ने प्रश्न गरेका छन्। साहित्यकार खगेन्द्र सङ्ग्रौलाले राष्ट्रपतिले मेरो सरकार भन्दा प्रधानमन्त्री प्रजा भएछन् भन्दै ट्विटमा लेखेका छन्, बल्ल आयो पारा। पहिले श्री 5 सरकार छँदा राजाले मेरो सरकार भन्थे, अहिले नीति तथा कार्यक्रम पढ्दा राष्ट्रपतिले प्वाक्क मेरो सरकार भनिन्। भनेपछि प्रेम ओली विद्या सरकारका प्रजा भएछन्। म त भन्छु त्यही विद्यालाई महारानी घोषित किन नगर्ने? माग्नु छ भने ढुङ्ग्रो किन लुकाउने? हस् त, अब तपाईलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम वाचन गर्दा प्रयोग गरेको यो शब्दावलीमाथि के भन्न मन लाग्छ? आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।